प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। पूर्ण ब्रह्म समारम्भां श्रीदेवचन्द्रादिमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे श्री गुरु परम्परां, वन्दे श्री गुरु परम्परां। कृष्ण कन्हैयालाल श्री सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, भक्त वृंद की जय होस्। प्रणाम। सबैले प्रणाम मुद्रा गरौँ। कृष्ण कन्हैया लालको, नेपाल राष्ट्रको, देवभूमि नेपालको, समस्त भक्तजन सुन्दर साथको।
मेरो भाइ आइपुग्यो। येन बन्धु बलि राजा दानवीन्द्र महाबल तेन सन्ति बन्धनी रक्षमा चल मा चल।
र विशेष अतिथिको आसन ग्रहणको लागि श्रीकृष्ण प्रणामी बागमती प्रदेश समितिका राजु प्रधानज्यू, म यहाँलाई पनि स्वागत गर्दछु। महेन्द्र प्रधानज्यू
देख्नको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
सबै सुन्दर भक्तजनहरू, गुरुजनहरूमा आयोजक परिवारको तर्फबाट हार्दिक हार्दिक नमन छ। श्रद्धेय गुरुजीहरूको पावन चरणमा प्रणाम गर्दछु। प्रणाम प्रणाम।
परम श्रद्धेय पूज्य आचार्य महाराज श्रीको प्रतिनिधिको रूपमा पाल्नुभएको परम श्रद्धेय स्वामी श्री 108 लक्ष्मणदेवजी महाराज, आजका कार्यक्रम गाउँपालिकाका प्रमुख अतिथि, आजका प्रमुख अतिथिज्यू, नेपालको 55 जिल्लामा प्रणामी धर्मको अनुयायीहरू छन्, 200वटा मन्दिरहरू सञ्चालित छन् र विश्वभर लगभग 17वटा देशमा प्रणामी अनुयायीहरू छन् र ती देशहरूमा प्रणामी सत्सङ्गहरू, मन्दिरहरू सञ्चालित छन्। विश्वमा 1 करोड प्रणामी समाजका अनुयायीहरू विश्वभर छरिएर रहनुभएको छ। राधाकृष्णको एउटा झाँकीको रूपमा र एउटा फोराको रूपमा तयार गर्ने एउटा सुन्दर पछि गएर त्यो एउटा धार्मिक पर्यटकीय रूपमा स्थापना गर्नको लागि जुन एउटा परिकल्पना छ, मलाई आशा छ यो गाउँपालिकाको यो वडाको सम्पत्ति हुन्छ। यो प्रणामी समाजले व्यवस्थापन गरे तापनि यो समाजको राष्ट्रको सम्पत्ति हुन्छ र यो रामेछाप जिल्लाकै लागि एउटा पर्यटकीय धार्मिक स्थलको रूपमा यसको पुनर्निर्माणको आज हामी भूमि पूजन गरिसकेका छौँ। प्रणामी धर्ममा जातीय विभेद छैन, वर्गीय विभेद छैन, सबै समान हुन्, सबै परमात्माका अंश हुन् भन्ने किसिमको भावनाका साथ सबैप्रति समान व्यवहार गर्दै अगाडि बढिरहेको यो प्रणामी समाज हो।
अध्यक्षज्यू, 108 पीठाधीशको उपाधि समेत प्राप्त गर्नुहुने स्वामी लक्ष्मणदेवजी, यहाँलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु र हाम्रो भूमि पवित्र भयो भन्ने ठानेको छु। तपाईँहरू यहाँ यति विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई यो वैदिक सनातन धर्म अन्तर्गत श्रीकृष्ण प्रणामी सबै चिजको मैले अर्थ बुझेको छुइनँ, तर त्यसको अर्थ नबुझ्दा नबुझ्दै पनि मैले त्यसको मूल्यलाई बोध गरेको छु। जब तपाईँहरूसँग म भेट्छु, तपाईँहरूको सङ्गतमा जान्छु, मलाई कहिलेकाहीँ अर्काले दुःख दिँदाखेरि म आफू आवेशमा अझै पनि आउँछु, वाक्क दिक्क लाग्छु। जगतको कल्याणको लागि कोसिस गरिरहँदाखेरि पनि अवरोध गर्दाखेरि त्यो चिजलाई निषेध गर्न पायो हुन्थ्यो जस्तो पनि लाग्छ। तर तपाईँहरूलाई सम्झिँदै गएपछि यो समाजभित्रका धेरै खालका विविध प्राणीहरूका चेतना जे हुन्छ, सबै मान्छेले चेतन मनलाई प्रयोग गर्दो रहेछ, थोरै मान्छेले मात्रै अवचेतन मन जगाउने कुरा रहेछ। र हरेक मान्छेलाई यो समाजभित्रको हाम्रो दृष्टिले सुन्दर चिजमा मोह पक्कै पनि लाग्छ। हाम्रो अर्को जिब्रो छ, मन त झन् चञ्चले छ। यो सबै चिजका बावजुद यो समाजलाई जीवनको यो जगतमा जीवन प्राप्त गरेर प्राणीको रूपमा आइसकेपछि यो सत्य त अनिवार्य छ, जीव मर्छ, नाशवान छ। यो नाशवान जीवनमा जिउनु ज्यालसम्म कसरी सत्कर्म गर्ने भन्दा पनि कसरी निरोगी भएर यो जीवनलाई सही ढङ्गले भोग गर्ने भन्ने कुराको जुन ज्ञान तपाईँहरूले दिनुहुँदो रहेछ। मैले निकै वर्ष पहिला नै तपाईँहरूलाई खास गरी 54 सालतिर म चुनावै लड्दै गर्दा एउटा भएको कार्यक्रममा मैले आफ्ना कुरा राखेको थिएँ। म पनि सत्यको खोजीमै थिएँ। ट्रुथ के हो, फ्याक्ट के हो भनेर खोज्दै जाँदा सबैभन्दा पहिला त विज्ञानको प्लेटफर्ममा बसेर सत्य खोज्दै हिँडेँ। अब तपाईँले भनिदिएको भरमा मैले सत्य हो भनेर पत्याउँदा मेरो जीवन बेकार हुन सक्ने सम्भावना भएर म रिसर्च बेसमा खोज गर्दै जाँदा तथ्य खोजेर मात्रै सत्य बुझ्ने, बोध गर्ने भन्ने कुरामा थिएँ। तपाईँहरूले सबै एउटा शक्तिको स्रोत भनेको परम ब्रह्म हुन्छ, त्यो नै सत्य हो। त्यसका कारणले अरू सबै चिजहरूको निर्माण भएको छ। हामीले एउटा कर्म गर्ने हो भनेर सहज रूपमा स्वीकार्नुहुन्छ, यति कुरा हो। त्यसले गर्दा कृष्ण प्रणामी धर्ममा जब आबद्ध भइन्छ, जब आत्मसात गरिन्छ, त्यसपछि व्यभिचार, हत्या, हिंसा, लोभ, मोह, क्रोध सबै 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 त्यागेर आफू शुद्ध बस्ने, समाजका सबै प्राणी शुद्ध हुन् भन्ने एउटा खालको चिन्तन, एउटा खालको चेतना यति राम्रो चिज छ तपाईँहरूको। यो चिजलाई कसरी लाने भनेर राजनीतिक पार्टीले जस्तो सङ्गठन पनि निर्माण गर्नुभएको रहेछ। अहिले व्यभिचारीहरूको शासन भएको युग छ। यसको लागि कम्तीमा सबैजना कृष्ण प्रणामीको विचार दृष्टिकोणलाई फलो गरिदियो भने हाम्रो समाजमा भएका जीवहरू, प्राणीहरू, मानिसहरू आनन्दले जिउन सक्थे भन्ने मलाई पनि लाग्छ। हामीलाई धन्यवाद दिनुभयो, धन्यवादको पात्र तपाईँहरू हो। केशव प्रधान 2 नम्बर अध्यक्षज्यूले प्रस्ताव ल्याउनुभयो। उहाँले प्रस्ताव नल्याएको भए मैले त्यो बजेटमा सही गर्ने अवस्था हुन्न थियो। तपाईँहरू सबैलाई विशेष धन्यवाद भन्दै यो मन्दिर आज शिलान्यास भयो। यो कृष्ण प्रणामी दाजुभाइहरूले, तपाईँहरूको परिवारहरूले प्रेरित पनि गरेको छ। म आफै आभारी छु। आज मैले गुरु महाराजलाई यहाँ यसरी पहिलोपटक यो लेभलको धार्मिक गुरुहरूलाई पहिलोचोटि भेटेँ। ओशो तपोवनमा जाँदा स्वामी अरुणसँग प्रत्यक्ष संवाद पनि गर्न पाएँ, उहाँबाट पनि केही दीक्षा लिन पाएँ, ओशोको बारेमा धेरै कुराहरू जानकारी पाएँ। आजबाट यो नयाँ चिज बन्दैछ। यो त एउटा भौतिक स्वरूपमा त परिवर्तन गर्ने हो। मूल यसको आत्मा, मूल यसको चाहिँ तत्त्वलाई लानको लागि हामी सबैजना जुट्नुपर्छ। म पनि तपाईँहरूको अनुयायी हुँ, म पनि तपाईँहरूको फलोवर्स हुँ भन्ने कुरा राख्दै मलाई आज यो महत्त्वपूर्ण कार्यक्रमभन्दा पनि तपाईँहरू यति सबैसँग मैले भेट्ने जुन अवसर मलाई दिनुभयो, डाक्नुभयो, सबैलाई नमन गर्दै मेरा कुरा अन्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अध्यक्षज्यू। नेपाली कला संस्कृति, हाम्रा मठ मन्दिर धरोहरहरूको संरक्षणमा यहाँले पुर्याउनु भएको योगदान, सेवाप्रतिको भाव र समाजको जागरण र विकासमा पुर्याउनु भएको सेवा प्रशंसनीय छ। हामी कार्यक्रमको अन्ततर्फ छौँ। श्रीकृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगद्गुरु आचार्य श्री कृष्णमणि महाराज श्रीको आशीर्वादको साथमा श्रीपाद नौतनपुरी धाम जामनगरका महन्त श्रद्धेय स्वामी श्री 108 लक्ष्मणदेवजी महाराजको आज यहाँ पावन र दिव्य उपस्थिति रहेको छ। महाराजजीको यो उपस्थितिले हजुर हामी सबैलाई ऊर्जा प्राप्त भएको छ र यो ठाउँ, यो धाम र यो क्षेत्र दिव्य भएको छ। म आफ्नो भावनासँगै शुभ आशीर्वचन प्रदान गरिदिनु हुनको लागि श्रद्धेय महाराजजीलाई अनुरोध गर्दछु।
राधिका सहितं कृष्ण नित्यं वृन्दावने स्थितं कुर्वन्तं रासक्रीडां च प्रणमामि मुहुर्मुहुः। कान्तिशितः मृषति निन्दित शारदेन्दु यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावनेऽपि कृपया मृगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। राधा मुकुन्दयुगलं तदहं नमामि।
कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री पांच नौतनपुरी धाम की, अनंत श्री विभूषित जगत गुरु आचार्य श्री कृष्णमणि जी महाराज की, समस्त संत गुरुजनों की, समस्त भक्तजनों की, समस्त सुंदर साथ की। परम मंगलमय परात्पर परमानंद चिन्मय स्वरूप सच्चिदानंद घन पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राजश्यामा जी को असीम अनुकंपा कृपा एवं करुणाले आज हामी यो अत्यन्त आह्लादपूर्ण वातावरण पहाडी श्रृङ्खलाको मध्य यो पहाडी तलेटीमा बसेको साँच्चै यो वृन्दावन नुमा स्थानमा हामी आएका छौँ। कृष्णचरण श्रेष्ठज्यू अनि भर्खरै जसको सुन्दर उद्बोधन साँच्चै नै हृदयलाई प्रफुल्लित गराउने, साँच्चै नै उहाँले बोध प्राप्त गर्नुभएको मलाई अनुभव प्राप्त भयो। आध्यात्मिक अनुरागी हुनुहुँदो रहेछ, आध्यात्मिक प्रेमी पिपासु हुनुहुँदो रहेछ। प्रसन्नताको अनुभव भयो। गाउँपालिकाका आदरणीय अध्यक्ष महोदय ज्ञान कुमार श्रेष्ठज्यू, विभिन्न सन्त परमहंसहरूको आगमन हुँदा यो भूमि त्यत्तिकै पवित्र भएको छ। खुसी लाग्यो। भर्खरै तपोवनमा गएर केही साधना गरेको भन्ने उहाँले जानकारी दिनुभयो। म पनि वर्षौँ पहिला यता भारत जानुभन्दा पहिला तपोवनमा गएर म बस्थेँ। अनि त्यसपछि यता बुढानीलकण्ठ छ नि, धर्मशृङ्ग हो, त्यहाँ विपश्यनामा गएर बार बार बस्थेँ। त्यो पहिलेदेखि नै अध्यात्मप्रति रुचि थियो र पछि गएर श्रीकृष्ण प्रणामी धर्ममा दीक्षित भएँ। अब श्रीकृष्ण प्रणामी धर्म कहिलेकाहीँ लाग्छ हामी के श्रीकृष्ण प्रणामी धर्म अलग धर्म हो? होइन, बिल्कुल शुद्ध सनातन धर्म श्रीकृष्ण प्रणामी धर्म हो। किनभने सनातन भनेको कहिल्यै पनि नमेटिने, हिजो थियो आज छ र भोलि रहने सनातन, त्यो सनातन नै श्रीकृष्ण हो भनेर हाम्रा सद्गुरु श्री देवचन्द्रजी महाराजले धेरै तपस्या गर्नुभयो र 40 वर्षको उमेरमा उहाँले पूर्ण ब्रह्म परमात्मालाई प्राप्त गर्नुभयो। आचार्य पीठ श्री पाँच नौतनपुरी धाम हामी सबैको केन्द्र, सबैको तीर्थ, त्यहाँको धेरै धेरै आशीर्वाद, धेरै धेरै शुभकामना। जगद्गुरु आचार्य महाराज श्रीको अनन्त अनन्त आशीर्वाद, अनन्त अनन्त शुभकामना प्रेषित गर्दै म अहिलेको वक्तव्यलाई यहाँ नै विराम दिन चाहन्छु। हामी सबैका गुरुदेवका चरणमा कोटानकोट नमन वन्दन गर्दै हजुरहरूका हृदयमा बसेका परमात्मालाई पनि नमन वन्दन गर्दै अनि हजुरहरूले यो प्रेम सद्भावपूर्ण यहाँ आउने अवसर मलाई पनि प्रदान गर्नुभयो, यसको लागि पनि सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद दिँदै मेरो वक्तव्यलाई यहाँ विराम दिन चाहन्छु। बहुत बहुत धन्यवाद, बहुत बहुत साधुवाद, प्रणाम।
श्रीकृष्ण प्रणामी मन्दिर श्री सच्चिदानन्द ब्रह्मधाम धुसाल, यो धुसालको गौरव, खाँडादेवी गाउँपालिकाकै गौरव, रामेछाप जिल्लाकै गौरव, सिन्धुली जिल्लाको नै गौरव र समग्र देशकै गौरव। यो ठाउँलाई हामी धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकसित गर्न चाहन्छौँ। जो जो आज उपस्थित हुनुहुन्छ, जसले हामीलाई सामाजिक सञ्जाल मार्फत देखिरहनु भएको छ, हेरिरहनु भएको छ, आजबाट यो मन्दिरको पुनर्निर्माणको कार्य थालनी भएको छ। पूज्य महाराजजीको करकमलबाट र हाम्रो गाउँपालिकाका आदरणीय अध्यक्षज्यूको करकमलबाट हामीले भूमि पूजनसँगै मन्दिरको शिलान्यासको कार्य थालनी गरेका छौँ। यो मन्दिर पुनर्निर्माणको सम्पन्न कार्यको लागि हजुर सबैजनाको माया, साथ, सहयोगको हामी अपेक्षा गर्दछौँ। यहाँको आर्थिक, भौतिक तथा नैतिक सहयोगको पर्खाइमा हामी पर्खिरहेका छौँ। अन्त्यमा पुनः म पूज्य महाराजजीप्रति हार्दिक आभारी छु। मन्दिर सञ्चालक समिति लगायत यो क्षेत्रका सुन्दर साथ भक्तजनज्यूहरूको तर्फबाट हजुरको चरण कमलमा हामी आभार प्रकट गर्दछौँ र सँगसँगै गाउँपालिकाका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू लगायत सिङ्गो गाउँपालिका परिवारप्रति हामी कृतज्ञ छौँ। गाउँपालिकाले अपनत्व गरेर यो ठाउँको विकासको लागि निरन्तर रूपमा सहयोग गर्नुभएको छ। आगामी दिनहरूमा पनि हामी यस्तै सहयोगको अपेक्षा गर्दछौँ। हाम्रा श्रद्धेय गुरुजीहरू सबैजनाको चरण कमलमा हार्दिक आभार र कृतज्ञता प्रकट गर्दै समापन गरिदिनु हुनको लागि कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका मन्दिर सञ्चालक समितिका अध्यक्ष आदरणीय कृष्णचरण श्रेष्ठज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक दीपक कार्की हजुरको माझबाट बिदा हुन्छु। धन्यवाद, प्रणाम।
सम्पूर्णमा प्रणामको अभिवादन गर्दै यो सभा आज यही नै अन्त भएको जानकारी गराउँछु। हस्त धन्यवाद, प्रणाम, प्रणाम, प्रणाम।